तपाईँलाई मैले पठाइसकेको थिएँ, त्यो नभन्नु।
भेरी भेरी ह्याप्पी कि कर्पोरेट सेक्टरहरूको हाम्रो जिल्ला प्रदेशसँगको जुन एउटा कोअर्डिनेसन बढेको छ, लगानी पनि बढेको छ होइन। जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, स्पेसली जिल्ला प्रदेशको हाम्रो ग्रासरुट क्रिकेटलाई बलियो बनाउनको लागि विदाउट इन्भेस्टमेन्ट it's difficult. त्यसैले पनि अब कृष्ण फाउन्डेसनले जुन विश्वास मधेस प्रादेशिक क्रिकेट सङ्घसँग र सम्झौता गर्नुभएको छ, I think it's a great initiative होइन। प्रदेशको लागि पनि एउटा उपलब्धि हो यो र I hope कि यो पार्टनरसिपको निरन्तरता बढोस्, मोर इन्भेस्टमेन्ट्स आउन साथ धेरैभन्दा धेरै प्रदेशले प्रतियोगिता आयोजनादेखि लिएर खेलाडीहरूमा खर्च गर्न सक्ने जुन आधारहरू छ त्यो वृद्धि हुनेछ। So happy and I hope कि अब इभेन्चुली नेक्स्ट भनौँ न एक वर्षभित्र अलमोस्ट सबै सातवटै प्रदेशले पनि आफ्नै स्पोन्सरसिप्सहरू लिने वातावरण बनोस्। त्यसको लागि हामी विभिन्न तहबाट पहलहरू पनि गर्नेछौँ। एज अफ now अब क्यानले आफ्नो सेन्ट्रल भनौँ न स्पोन्सरसिप्सहरूबाट पैसा कलेक्ट गर्दैछ, एनपिएलको थ्रु पैसा कलेक्सन हुँदैछ, जुन इभेन्चुली गएर जिल्ला प्रदेशमै हामी डिस्ट्रिब्युट गर्ने नै हो। सो यो आफ्नो इनिसिएटिभमा उहाँहरूले जुन यो प्रयास गर्नुभएको छ, I think सम्पूर्ण मधेस प्रादेशिक क्रिकेट सङ्घलाई बधाई तथा शुभकामना।
जुन आज सम्झौता कृष्णा फाउन्डेसनसँग जुन भयो, आज मधेश प्रदेश क्रिकेटलाई ठुलो सहयोग हुने हो र आउने दिनमा हामी अझै मधेश प्रदेश जसरी उग्रभूमि हो क्रिकेटको लागि पर डे प्लेयर थपिँदै जाइरहेछ सिनियरदेखि जुनियरसम्म। यो हामीले जुन रकम पाएको सिनियर र जुनियर ग्रास रुटमा यो पैसालाई खर्च गर्यो भने मधेस क्रिकेटमा झन् बलियो हुँदै जान्छ। हामीलाई आशा छ जसरी मधेसमा प्लेयर आइरहेछ र टफ कम्पिटिसन छ, हामीले त्यति बेला आर्थिक आवश्यकता जरुरी पनि पर्छ र आउने दिनमा जिल्लाहरूमा 200 300 एउटा जिल्लामा छनौट बेलामा यो रकमहरू छनौट बेलामा एकदम उपयोगी हुन्छ। त्यता फाउन्डिङ जिल्लाले सहन सक्दैन, प्रदेशले भार, त्यति बेला यो रकम भ्यालुएबल छ। र हामी क्यानले जुन सेन्ट्रल फन्ड टेक 6वटा दिएछ, हामी 10वटा गरेछौँ, त्यसमा पनि वृद्धि गर्नको लागि आवश्यकता पर्छ। र हामी मधेश प्रदेश क्रिकेटले जुन उहाँहरूले सहयोग गर्नुभएको छ त्यसको लागि धन्यवाद। र हामीहरू तिनीहरूलाई अझै माथि जाओस्, हामीहरू पनि मधेस प्रदेशलाई अझै आउने दिनमा बढी रकम पाओस् र प्रदेशलाई अगाडि बनाउन सशक्त बलियो बनाउनको लागि जरुरी छ।
क्रिकेटमा चाहिँ अहिले चाहिँ जस धेरै युवाहरू स्टुडेन्ट्सहरूको चाहिँ बिच चाहिँ एकदमै लोकप्रिय गेम भएको छ। र म मधेस प्रदेशसँग जनकपुर मेरो घर हो, सो बिलङ गर्छु। क्रिकेटमा केही योगदान पुर्याउने उद्देश्यले चाहिँ हामी बिच निरन्तर संवाद भइरहेको थियो। त्यही संवाद गर्ने क्रममा आज हामीले यो मधेस प्रदेश टिमलाई प्रायोजन गर्ने निर्णय गऱ्यौँ र हामी बिच सम्झौता भयो। त्यसको लागि म क्यान लगायतका पदाधिकारीहरू, पारस खड्काजीहरू अथवा हाम्रा मधेस प्रदेशका अध्यक्षहरूलाई म धेरै धेरै नै हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you.
हामीले यो कृष्णा फाउन्डेसनसँग जुन आज सम्झौता गरेको छु होइन, यो सिजनको लागि हामीले कृष्णा फाउन्डेसनसँग सम्झौता गरेको छौँ। अब हामीले अहिले पनि सबैलाई जानकारी नै छ, 10जना मधेसका प्लेयरलाई हामीले सम्झौतामा राखेको छौँ होइन, एग्रिमेन्टमा। अब त्यसलाई त्यो उनीहरूको पनि जीविकोपार्जनलाई यसले सपोर्ट गर्छ। त्यसमा पनि हामीले केही पैसा थप्ने कि भनेर पनि विचार गरेको छौँ त्यो खेलाडीहरूलाई होइन, र थप एक दुईजना खेलाडीलाई पनि थप्ने हाम्रो प्लान रहेको छ होइन। हाम्रो बोर्डको बैठक बसेर केही दिनमै हामीले यसलाई निष्कर्षसम्म पुगाउने पनि हाम्रो अभियान छ। फाउन्डेसनले अहिले हामीलाई जुन सम्झौता गरेर सपोर्ट जुन गरेको छ त्यसको लागि हामी विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। किनभने अब यो फन्ड क्राइसिसको बेला हामीलाई जुन सपोर्ट गरेको छ क्रिकेट प्रोभिन्सलाई चाहिँ अहिले फन्ड क्राइसिस नै छ भन्नुपर्दा होइन, त्यसमा जुन सपोर्ट अहिले भेटेको छ त्यसको लागि विशेष रूपमा कृष्णा फाउन्डेसनलाई धन्यवाद पनि दिन चाहन्छु।
मधेस क्रिकेटको होइन, सो अहिले जरुरत पनि छ हामीलाई स्पोन्सरको होइन, because फेसिलिटीको लागि होइन, किनकि यस्तो फन्डहरू आइराख्यो भने हाम्रो मधेसको प्लेयरहरूलाई एकदमै हेल्पफुल हुन्छ। Thank you so much Krishna Foundation होइन, उहाँले हामीलाई स्पोन्सर गर्नुभएको छ मधेस क्रिकेटलाई। सो यो एकदमै राम्रो कुरा हो, मधेससँग स्पोन्सरसिप गरेर भोलि पर्सिको लागि प्लेयरहरूलाई एकदमै राम्रो हुन्छ।
First of all thank you भन्न चाहन्छु कृष्णा फाउन्डेसन कन्सल्टेन्सीलाई, जुन हामीलाई सपोर्ट गरिराख्नु भएको छ भन। अब यसले गर्दाखेरि हाम्रो प्लेयरहरूलाई एउटा मोटिभेसन आउँछ अनि एउटा सपोर्ट हुन्छ, सो that हाम्रो प्लेयरहरू अगाडि बढोस्, राम्रोसँग आफ्नो खेलमा ध्यान दियोस्। सो सपोर्ट गर्नुभएकोमा thank you भन्न चाहन्छु।
म कृष्णा फाउन्डेसनलाई हाम्रो मधेस प्रदेशको स्पोन्सरसिप हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।